बिपक्षी दलका सांसदहरुले सरकारको गतिविधिप्रति तीव्र असन्तुष्टि जनाएका छन्। सरकारका कारण लोकतान्त्रिक मर्ममाथि प्रहार हुन थालेको भन्दै उनीहरूले संसदमा आक्रोश समेत व्यक्त गरे। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि अनावश्यक छेडखानी स्वीकार्य हुन नसक्ने जनाएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै कांग्रेस संसदीय दलका नेता भीष्मराज जाङदम्बेले संविधान संशोधन जस्तो गम्भीर विषयमा अहिलेसम्म गम्भीर र घनीभूत संवाद हुन नसकेको भन्दै संविधानको आधारभूत मर्म, लोकतान्त्रिक मूल्य र संघीय व्यवस्थामाथि छेडखानी भए स्वीकार्य नहुने बताउनुभयो। देश दुर्घटनामा पर्दा प्रधानमन्त्री मात्र नभई सिंगो देश नै दुर्घटनातर्फ पर्नेतर्फ ख्याल गर्न समेत उहाँले सुझाव दिनुभयो। यस्तै नेकपा एमालेका सांसद गुरु बरालले वर्तमान सरकार अलोकतान्त्रिक अधिनायकवादी चिन्तनबाट अघि बढिरहेको आरोप लगाउनुभयो। बैठकको विशेष समयमा बोल्दै सांसद बरालले सरकार निर्वाचित अधिनायकवादको सोचतर्फ उन्मुख भएको आरोप लगाउनु भएको हो।
बिर्सनु हुँदैन कि लोकतन्त्रमा प्रश्न गर्नु विरोध होइन, उत्तरदायित्व हो। सबैभन्दा पहिला हामी प्रधानमन्त्रीको संसदीय उत्तरदायित्वबारे कुरा गर्न चाहन्छौँ। नेपालको संविधानले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी बनाएको छ। संसद सार्वभौम जनताको प्रतिनिधि संस्था हो। त्यही संस्थाको सदस्य प्रधानमन्त्रीजी हुनुहुन्छ। उहाँको सरकार त्यही संसदको विश्वासमा टिकेको हो। त्यसैले प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ। तर विगतको 100 दिनमा प्रधानमन्त्रीजीको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीजीलाई स्मरण गराउँछु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सिने, संसदलाई अवमूल्यन गर्ने। म प्रधानमन्त्रीजीलाई गम्भीरतापूर्वकै सोध्न चाहन्छु कि यदि संसद नै तपाईँको प्राथमिकतामा पर्दैन भने संसदीय लोकतन्त्र कसरी बलियो हुन्छ?
सरकार प्राप्त गरेको 100 दिन पुरा भएर हामी अगाडि बढेका छौँ। यो बीचमा संविधान संशोधनको नाममा विरोधाभास अभिव्यक्ति सत्तापक्षबाट जसरी आएको छ र प्रधानमन्त्रीको कार्यालयबाट जुन प्रक्रिया आरम्भ भएको छ, नेकपा एमाले यसप्रति गम्भीर असहमति प्रकट गर्दछ। सरकार निर्वाचित अधिनायकवादी चिन्तनबाट अगाडि बढिरहेको देखिन्छ। अझ खास गरी प्रधानमन्त्री यसरी अलोकतान्त्रिक ढङ्गले चलिरहनु भएको आभासप्रति हामी गम्भीर चिन्ता प्रकट गर्दछौँ।
प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले समेत संविधानको आधारभूत संरचनामाथि तलमाथि गर्न खोजिए मुलुक गम्भीर समस्यामा पर्ने बताउनुभयो। उहाँले संविधानको आधारभूत संरचनालाई यथावत राखेर अन्य विषय संशोधन गर्न सकिने भन्दै जथाभावी संशोधन गरे मुलुकमा गम्भीर समस्या हुने खतरा रहेको उल्लेख गर्नुभयो।
हामी प्रतिपक्ष अपोजिसन भनेको पनि हामी सरकारकै एउटा हिस्सा हो भन्छु म चाहिँ, होइन, भनिन्छ गभर्मेन्ट इन वेटिङ। त्यसले गर्दाखेरि हाम्रो पनि भूमिका छ। हामीले सल्लाह सुझावहरू दिइरहेका छौँ। सरकार एक्जिक्युटिभ हो, त्यसो भएको कारणले सरकारले सकारात्मक ढङ्गबाट लिनुपर्छ सल्लाह सुझावलाई भन्न चाहन्छु। यहाँ विपदका कुरा थुप्रो आए, विपदका कुरा थुप्रो आए। अब त्यो विपद कसरी हुन्छ त? दुर्घटना भयो, सरकार गएन, हेलिकप्टर पठाएन भनेर तपाईँको चाहिँ हामीले भनिरहेका छौँ। त्यो परम्परागत हिसाबबाट हामीले यसलाई हेरिरहेका छौँ।
यसैबीच सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका समसामयिक प्रश्नहरूको जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा सभामुख अर्यालले आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएका जनसरोकारका महत्त्वपूर्ण विषयमा गम्भीर बन्न सरकारलाई निर्देशन दिनुभएको हो। उहाँले सम्भावित प्राकृतिक विपद व्यवस्थापनको पूर्व तयारीबारे सदनलाई जानकारी गराउन पनि निर्देशन दिनुभयो।